आज म पहिलोचोटि जापानको जेलको खाना खानेछु, त्यो पनि आफै बनाएर। पहिला जापानमा जेल हुँदैन थियो रे, अनि कसैले केही अपराध गर्यो भने खुल्ला चौरमा यसरी मार्थे रे। पछि जापानले पनि अरू देशबाट सिकेर यस्तो जेल बनाउँछ जुन एकदमै कडा, खाना खाँदा समेत यसरी बाँधिएर खानु पर्थ्यो रे। अनि खानाको क्वान्टिटी पनि एकदमै कम, जस्तै यो तीनवटा सोयाबिन जुन यसरी पानीमा मात्र उम्लेको हुन्थ्यो। पहिलाको सोच चाहिँ जेल सजाय काट्न आएको हो, खाना आएको होइन भनेर यस्तै सादा खाना बन्थ्यो रे। यो चिजलाई चाहिँ वाकामे भन्छ, तर यति धेरै चाहिँ होइन। न्युट्रिसनको लागि एउटा पात मात्र मिसाएर यो सोयाबिन सुप चाहिँ भातसँग खान्थे रे। र फाइनल्ली रेडी छ हाम्रो जेलको खाना। जेलमा खाना खाँदा पनि यसरी बाँधिनु पर्थ्यो, तर म चाहिँ घरमै भएकोले यत्तिकै फ्रीली खाँदैछु। सोयाबिनमा प्रोटिन एकदमै धेरै हुन्छ अनि सजिलै पाइने भएर यो मिसाएको जस्तो लाग्यो। भात अनि सोयाबिनको पानी चाहिँ निल्न पनि गाह्रो हुँदो रहेछ, किनकि यो थियो एकदमै सादा। अनि पहिलाको रुल चाहिँ खाना यस्तो बन्यो भनेर कम्प्लेन गर्न पाइँदैन थियो रे। त्यसैले यही सिम्पल खाना खाएर जन्मकैद कटाएका मान्छे पनि जापानमा रहेछन्। तपाईँले यो खाना सधैँ खान सक्नुहुन्थ्यो कि नै कमेन्टमा भन्नुहोला। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु। आजको लागि यति नै, बाई बाई।